सेवा नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईलाई हाम्रो यस च्यानलमा। आज हामी शिक्षक सेवा आयोग प्रथम पत्र 2083 को तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। आजको यस भिडियोमा हामीले परीक्षामा 100% सफलता दिलाउन सहयोग पुग्ने गरी सेट 55 को विशेष नमुना प्रश्नपत्र तयार गरेका छौँ। आयोगको नयाँ पाठ्यक्रम र ढाँचा अनुसार यस सेटमा पाँचवटै खण्डबाट अत्यन्तै सम्भावित र महत्त्वपूर्ण प्रश्नहरूलाई समावेश गरिएको छ। यदि तपाईँ पनि यस पटकको शिक्षक सेवा आयोगको परीक्षामा नाम निकाल्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने यसमा राखिएका प्रश्नहरूले तपाईको तयारीलाई अझै मजबुत बनाउनेछन्। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस्, अब आजको यो महत्त्वपूर्ण सेटतर्फ अगाडि बढौँ।
TSC Success YouTube channel subscribe गरिदिनु होला। धन्यवाद।
लौ त साथीहरू, आजको एपिसोडको पहिलो प्रश्न सुरुवात गरौँ खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी ब्रह्माण्डबाट। यस खण्ड क बाट 15वटा प्रश्न 30 मार्कको आउनेछ। तपाईहरूलाई म सुरुमै अनुरोध गर्छु, एउटा कापी र कलमको साथमा रहेर आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। कतिवटा मिलाउन सक्नुहुन्छ, समय अभाव भए भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला र अन्त्यमा कमेन्ट बक्समा पठाउनुहोला कुन खण्डबाट कति मिलाउनु भयो, कुन खण्डमा तपाईको कमजोरी छ र आफ्नो सुधार गर्नुपर्नेछ। सो मूल्याङ्कन गरी आफ्नो स्तर, क्षमता र पहिचान गर्नुहोस्। अनि तपाईहरू कुन जिल्ला र कुन स्थानबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट बक्समा पनि बताउनुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ अगाडि बढौँ। कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ? अप्सन क मंगल, अप्सन ख बृहस्पति, अप्सन ग अरुण र अप्सन घ वरुण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग अरुण। यसैगरी प्रश्न 2 मा रहेको छ, अन्तर्राष्ट्रिय तिथि रेखाले नछुने तलको मध्ये कुन देश हो? अप्सन क किरिबाटी, अप्सन ख समाओ, अप्सन ग बोत्सवाना र अप्सन घ टोगा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग बोत्सवाना। यसैगरी प्रश्न 3 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, तलका मध्ये कुन इरेटोस्थेनिसको उपलब्धिसँग असम्बन्धित छ? अप्सन क लिपियरको अवधारणा, अप्सन ख सामाजिक भूगोलका पिता, अप्सन ग सूर्य र पृथ्वी बीचको दूरी र अप्सन घ पृथ्वीको कक्षको झुकाई। मजाले प्रश्न र अप्सनलाई निहालेर हेर्नुहोला र कतिवटा प्रश्नको सही उत्तर मिलाउनु हुँदैछ कपीमा पनि टिपोट गर्दै जानुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सामाजिक भूगोलको पिता। यो चाहिँ इरेटोस्थेनिसको उपलब्धिसँग असम्बन्धित छ साथीहरू। यसैगरी प्रश्न 4 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, तलका भनाइ विचार गर्नुहोस्। एकमा रहेको छ मनाङ जिल्लाको लोमानथाङ हो, दुईमा रहेको छ नक्सामा समथर भूभाग बनाउने फिक्का पहिलो रङ प्रयोग हुन्छ, तीनमा रहेको छ अभयपुर दैलेखको पुरानो नाम हो। अप्सनहरूमा रहेको छ कमा 1 2 3 सबै ठिक, खमा 1 2 3 सबै बेठिक, गमा 1 र 2 ठिक र 3 बेठिक र घमा रहेको छ 2 र 3 बेठिक 1 ठिक। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी समय निकालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 1 र 2 ठिक 3 बेठिक। यसैगरी प्रश्न 5 मा रहेको छ, महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन्? अप्सन क उदयदेव, अप्सन ख अंशुवर्मा, अप्सन ग मानदेव र अप्सन घ नरेन्द्रदेव। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ नरेन्द्रदेव। यसैगरी प्रश्न 6 मा पनि अत्यन्तै महत्त्वपूर्ण लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ। मजाले भिडियोलाई पोज गरी हेर्नुहोला साथीहरू निहालेर। लिच्छवी कालका सम्बन्धमा दिइएका जोडाहरूबारे विचार गर्नुहोस्। एकमा रहेको छ ढुतक शाही घोषणा गर्ने, दुईमा महाप्रतिहार राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्ति, तीनमा पीठाध्यक्ष राजगद्दी निरीक्षण गर्ने मुख्य मान्छे। भने माथि दिएको जोडाहरूमा कुन जोडा सही हो अथवा हुन् भनेको छ साथीहरू। कमा रहेको छ 1 र 2, खमा रहेको छ 2 र 3, गमा रहेको छ सबै सही र घमा रहेको छ सबै गलत। मजाले निहालेर हेरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सबै सही।
यसैगरी प्रश्न 7 मा रहेको छ, नेपालको इतिहासमा जयन्तु संस्कृतम आन्दोलन कहिले भएको थियो? अप्सन क विषम 2004 असार 1 गते, अप्सन ख विषम 2004 असार 2, अप्सन ग विषम 2004 असार 3 गते र अप्सन घ विषम 2004 असार 4 गते। यसको सही उत्तर हुन्छ अप्सन क विषम 2004 असार 1 गते। प्रश्न 8 मा रहेको छ, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीको रूपमा चिनिन्छ? अप्सन क स्तूप शैली, अप्सन ख प्यागोडा शैली, अप्सन ग शिखर शैली र अप्सन घ युरोपेली शैली। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग शिखर शैली। प्रश्न 9 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घ युएनओ मा नेपालले कति खर्च बेहोर्छ? अप्सन क 0.001%, अप्सन ख 0.003%, अप्सन ग 0.010% र अप्सन घ 0.014%। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 0.010%। प्रश्न 10 मा रहेको छ, बसाइसराईको आकर्षक तत्त्व पुल फ्याक्टर तलका मध्ये कुन हो? अप्सन क बेरोजगारी, अप्सन ख औद्योगिकरण, अप्सन ग गरिबी र अप्सन घ प्राकृतिक प्रकोप। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख औद्योगिकरण। यसैगरी प्रश्न 11 मा रहेको छ, देहायको कुन भनाइ सही छ? अप्सन कमा रहेको छ, हावापानीको स्थिति, भौगोलिक बनोट, सुरक्षा आदिको कारणले दिन प्रतिदिन बढिरहेको जनसङ्ख्याको समानुपातिक वितरण प्रभावित भइरहेको छ। खमा रहेको छ, कृषिबाट गैर कृषितर्फ हुने रोजगारीको संरचनात्मक परिवर्तन नै सहरीकरण हो। गमा रहेको छ, सहरीकरण स्वयंमा समस्या होइन, तर न्यूनतम पूर्वाधारहरूको विकास हुन नपाउँदै अव्यवस्थित रूपमा सहरीकरण हुन समस्या हो। अप्सन घमा रहेको छ माथिका सबै। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 12 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो परमाणु प्रयोगशाला कुन हो? अप्सन क एलपिजी, अप्सन ख एलएचसी, अप्सन ग केपिजी र अप्सन घ क्वान्टम मोडुलेटर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख एलएचसी अर्थात् लार्ज हाड्रोन कोलिडर। यसैगरी प्रश्न 13 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? अप्सन क विश्व स्वास्थ्य सङ्गठन, अप्सन ख विश्व खाद्य सङ्गठन, अप्सन ग अन्तर्राष्ट्रिय श्रम सङ्गठन र अप्सन घ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। यसको सही उत्तर हुन्छ अप्सन ग अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ। यसैगरी प्रश्न 14 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, 2078 सालको राष्ट्रिय जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन क 6.24%, अप्सन ख 4.88%, अप्सन ग 5.88% र अप्सन घ 11.05%। यसको सही उत्तर हुन्छ अप्सन क 6.24%। यो एकचोटि डाटालाई मजाले निहालेर हेर्नु होला साथीहरू, भिडियोलाई पोज गरेर। अनि मेरो अघिल्लो भिडियोमा राष्ट्रिय जनगणना 2078 सम्बन्धी विस्तृत मैले भिडियो बनाएको छु, त्यसलाई हेरेर सम्पूर्ण डिटेल बुझ्न सक्नुहुनेछ साथीहरू। यसैगरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। फिफा विश्वकप फुटबल 2026 मा गोल्डेन बल कसले प्राप्त गरे? अप्सन क केलियन एम्बाप्पे, अप्सन ख लियोनेल मेसी, अप्सन ग रोड्रिगो, अप्सन घ उनाई सिमोन। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग रोड्रिगो। स्पेनको खेलाडी हुन् साथीहरू रोड्रिगो।
लौ त साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म 15वटा प्रश्नमा कतिवटा मिलाइसक्नु भएको छ साथीहरू, कतिवटा बिगार्नुभयो, आफ्नो कपीमा पनि टिपोट गर्दै जानुहोला र अन्त्यमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20वटा प्रश्न 40 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, निश्चित सङ्ख्यामा ठिक प्रतिक्रिया गरिसके पछाडि पुनर्बल प्रदान गर्नुलाई ड ड ड भनिन्छ। अप्सन क नियमित पुनर्बल, अप्सन ख सावधिक पुनर्बल, अप्सन ग सकारात्मक पुनर्बल र अप्सन घ अनुपातिक पुनर्बल। यसको सही उत्तर हुन्छ अप्सन घ अनुपातिक पुनर्बल। यसैगरी प्रश्न 17 मा रहेको छ, उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? अप्सन क अनुकरण गर्ने, अप्सन ख साथी समूहबाट प्रभावित हुने, अप्सन ग सामाजिक कार्य गर्ने र अप्सन घ आदेश पालना गर्ने। यसको सही उत्तर हुन्छ अप्सन ख साथी समूहबाट प्रभावित हुने। यसैगरी प्रश्न 18 मा रहेको छ, हर्लकका अनुसार उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा केटीको औसत उचाइ कति हुन्छ? अप्सन क 56 इन्च, अप्सन ख 58 इन्च, अप्सन ग 59 इन्च र अप्सन घ 60 इन्च। यसको सही उत्तर हुन्छ अप्सन ख 58 इन्च। यसैगरी प्रश्न 19 मा रहेको छ, विकासात्मक अवस्थाहरूमध्ये यौवनावस्था भन्नाले बाल्यावस्थाबाट परिवर्तन भएर ड ड ड पुग्छ। अप्सन क सक्रियबाट निष्क्रिय अवस्थामा पुग्छ, अप्सन ख युवाबाट प्रौढ अवस्थामा पुग्छ, अप्सन ग प्रौढबाट वृद्ध अवस्थामा र अप्सन घ अयौवन अवस्थाबाट यौन अवस्थामा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ अयौन अवस्थाबाट यौन अवस्थामा। प्रश्न 20 मा रहेको छ, एजुकेसन शब्द लेटिन भाषाको एजुकेसनबाट आएको मानिन्छ। यस अनुसार एजुकेटमको अर्थ दिएका मध्ये कुन हो? अप्सन क एक्ट अफ टिचिङ, अप्सन ख लर्निङ, अप्सन ग टु लिड आउट र अप्सन घ टु एडुकेट। यसको सही उत्तर हुन्छ अप्सन क एक्ट अफ टिचिङ। यसैगरी प्रश्न 21 मा रहेको छ, शैक्षिक सत्रको सुरुमा विद्यार्थीहरूको व्यक्तिगत कार्यक्षमता पहिचान गर्न कस्तो किसिमको समूह विभाजन उपयुक्त हुन्छ? अप्सन क सामाजिक समूह, अप्सन ख रुचि समूह, अप्सन ग छ्यासमिसे समूह र अप्सन घ क्षमता समूह। यसको सही उत्तर हुन्छ अप्सन ग छ्यासमिसे समूह। प्रश्न 22 मा रहेको छ, तल दिएका मध्ये कुन विशेषता औपचारिक शिक्षाको स्वरूपसँग मेल खाँदैन? अप्सन क आपूर्तिमा आधारित शिक्षाको स्वरूप, अप्सन ख शिक्षाको उद्देश्य, पाठ्यक्रम, विषयवस्तु, विधि, मूल्याङ्कन पद्धति पूर्व निर्धारित, अप्सन ग निरन्तर र सिपमुखी र अप्सन घ प्रमाणपत्रमुखी शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन ग निरन्तर र सिपमुखी। यसैगरी प्रश्न 23 मा रहेको छ, आन्तरिक उत्प्रेरणा जगाउने प्रेरकमा कुन पर्दैन? अप्सन क क्रोध र प्रेम, अप्सन ख भोक र तिर्खा, अप्सन ग निन्द्रा र मौन अनि अप्सन घमा रहेको छ सुरक्षा र उपलब्धि। यसको सही उत्तर हुन्छ अप्सन घ सुरक्षा र उपलब्धि। यसैगरी प्रश्न 24 मा केही लामो प्रश्न भए तापनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, निहालेर हेरौँ। विद्यालय क्षेत्र शिक्षा योजना 2069 देखि 2088 ले विद्यालयको शैक्षिक सुधारसँग सम्बन्धित रही तय गरेको उद्देश्य तलको मध्ये कुन होइन? होइन भनेको छ है साथीहरू, कुन चाहिँ होइन मजाले निहाल्नुहोला। कमा रहेको छ शिक्षामा आर्थिक सुविधाविहीन, सीमान्तकृत तथा अपाङ्ग भएका बालबालिकाहरूको समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु। अप्सन खमा रहेको छ प्रत्येक बालबालिकामा विद्यालयका लागि तयारी आधारभूत सिकाइ र गुणस्तरीय सिकाइ उपलब्धि सुनिश्चित गर्दै विद्यालय शिक्षाको गुणस्तर तथा सान्दर्भिकता अभिवृद्धि गर्नु। गमा रहेको छ औपचारिक तवरबाट सिकेका ज्ञान तथा सिपको प्रमाणीकरण गरी शिक्षासँग सम्बन्ध स्थापना गर्नु र अप्सन घमा रहेको छ क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरसँग तुलना योग्य गुणस्तर सहितको सान्दर्भिक शिक्षा प्राप्त गर्ने नागरिक विकास गर्नु। यसको सही उत्तर हुन्छ अप्सन घ क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरसँग तुलना योग्य गुणस्तर सहितको सान्दर्भिक शिक्षा प्राप्त गर्ने नागरिक विकास गर्नु।
यसैगरी प्रश्न 25 मा रहेको छ, प्रतिक्षेप पद्धतिको ध्यानमा आधारित सिकाइ सिद्धान्त कुन हो? अप्सन क शास्त्रीय सम्बन्धन, अप्सन ख क्रियापरक सम्बन्धन, अप्सन ग अन्तर्दृष्टि र अप्सन घ प्रयत्न र भुल। यसको सही उत्तर हुन्छ अप्सन क शास्त्रीय सम्बन्धन। प्रश्न 26 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धमा गरेको व्यवस्था अन्तर्गत देहायको कुन पर्दैन? अप्सन क बहु पाठ्यपुस्तक विकास एवं प्रयोग गर्ने नीति लिइने, अप्सन ख रङ्गीन पाठ्यपुस्तकको विकासमा जोड दिइने, अप्सन ग प्रारूपको मार्गदर्शनभित्र रही पाठ्यपुस्तक विकास गर्ने कार्य प्रदेशले गर्न सक्ने, अप्सन घमा रहेको छ नमुना पाठ्यपुस्तकको मुद्रणीय प्रति जनक शिक्षा सामग्री केन्द्रले तयार गर्ने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ नमुना पाठ्यपुस्तकको मुद्रणीय प्रति जनक शिक्षा सामग्री केन्द्रले तयार गर्ने। यसैगरी प्रश्न 27 मा रहेको छ, बालबालिकाहरूमा यौवनावस्था फरक फरक समयमा देखिनुको कारण तलका मध्ये कुन होइन? अप्सन क वंशाणुगत तत्त्व, अप्सन ख सन्तुलित आहार, अप्सन ग उचित शिक्षा दीक्षा र अप्सन घ वातावरणीय तत्त्व। यसको सही उत्तर हुन्छ अप्सन ग उचित शिक्षा दीक्षा। प्रश्न 28 मा रहेको छ, एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ भन्ने भनाइ ड ड ड को हो? अप्सन क कन्फुसियस, अप्सन ग चिनिया उखान, अप्सन ग रुसो र अप्सन घ एडगर डेल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क कन्फुसियस। प्रश्न 29 मा रहेको छ, नियम, सिद्धान्त वा सूत्र दिएपछि त्यसैको आधारमा कुनै समस्या वा घटनाका विषयमा निष्कर्ष निकाल्ने कुन विधिमा गरिन्छ? अप्सन क खोज, अप्सन ख समस्या समाधान, अप्सन ग आगमन र अप्सन घ निगमन। यसको सही उत्तर हुन्छ अप्सन घ निगमन। यसैगरी प्रश्न 30 मा रहेको छ, विद्यार्थीको अनुमानित योग्यताको परीक्षण गर्ने मूल्याङ्कन प्रक्रियाको औजारलाई के भनिन्छ? अप्सन क समवर्ती वैधता मूल्याङ्कन, अप्सन ख रचनात्मक वैधता मूल्याङ्कन, अप्सन ग विषयगत वैधता मूल्याङ्कन र अप्सन घ पूर्व कथनात्मक वैधताको मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन क समवर्ती वैधता मूल्याङ्कन। प्रश्न 31 मा रहेको छ, विद्यालयमा जोखिम व्यवस्थापन कार्य अन्तर्गत देहायको कुन पर्दैन? अप्सन क पूर्व तयारी, अप्सन ख रोकथाम, अप्सन ग सचेतना र अप्सन घ खोज तथा राहत। यसको सही उत्तर हुन्छ अप्सन घ खोज तथा राहत। प्रश्न 32 मा रहेको छ, कार्यमूलक अनुसन्धानका सम्बन्धमा देखाएका कुन कुरा सम्बन्धित छैन? अप्सन क सैद्धान्तिक, अप्सन ख विशिष्ट, अप्सन ग अभ्यासकर्ताद्वारा गरिने र अप्सन घ आफ्नो सुधारको लागि। यसको सही उत्तर हुन्छ अप्सन क सैद्धान्तिक। प्रश्न 33 मा रहेको छ, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्नु शिक्षाको कस्तो सक्षमता हो? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख निरन्तर सिकाइ र पेसागत विकास, अप्सन ग सञ्चार तथा सहकार्य र अप्सन घमा रहेको छ कानुनी आधार तथा पेसागत आचार संहिता। यसको सही उत्तर हुन्छ अप्सन घ कानुनी आधार तथा पेसागत आचार संहिता। प्रश्न 34 मा रहेको छ, कक्षा कोठा व्यवस्थापनका कार्यहरूमा बसाई व्यवस्थापनको कार्यमध्ये देहायको कुन त्यति उपयुक्त हुँदैन? अप्सन क गोलाकार बसाई, अप्सन ख भी आकार, अप्सन ग यु आकार र अप्सन घ लहरे बसाई। यसको सही उत्तर हुन्छ अप्सन घ लहरे बसाई। प्रश्न 35 मा रहेको छ, विस्मरणका सामान्य कारणहरू अन्तर्गत नपर्ने तलका मध्ये कुन कारण हो? अप्सन क सिकाइको प्रकृति, अप्सन ख सामग्रीको स्वरूप, अप्सन ग मानसिक आघात र अप्सन घ सामग्रीको मूल्य। यसको सही उत्तर हुन्छ अप्सन घ सामग्रीको मूल्य। साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। तलको मध्ये कुन पहिलो क्याल्कुलेटिङ मेसिन हो? अप्सन क पास्कलाइन, अप्सन ख क्याल्कुलेटर, अप्सन ग ट्युरिङ मेसिन र अप्सन घ अबाकस। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियो पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला र अहिलेसम्म कतिवटा मिलाइसक्नुभयो साथीहरू, कपीमा पनि टिपोट गर्दै जानुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ अबाकस।
प्रश्न 37 मा रहेको छ, इन्टरनेटको माध्यमबाट मात्र गर्न मिल्ने प्रविधिलाई के भनिन्छ? अप्सन क अनलाइन, अप्सन ख इनलाइन, अप्सन ख अफलाइन र अप्सन घ आउटलाइन। यसको सही उत्तर हुन्छ अप्सन क अनलाइन। यसैगरी प्रश्न 38 मा रहेको छ, which of the following is an example of software? Option क कम्प्युटर, अप्सन ख प्रिन्टर, अप्सन ग विन्डोज 10 र अप्सन घ मोनिटर। यसको सही उत्तर हुन्छ अप्सन ग विन्डोज 10। प्रश्न 39 मा रहेको छ, शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग विस्तार गरी सबैको पहुँच र गुणस्तरीय शिक्षाको सुनिश्चितता गरिने कुरा शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरु योजना 2013 को के हो? अप्सन क लक्ष्य, अप्सन ख दूरदृष्टि, अप्सन ग उद्देश्य र अप्सन घ रणनीति। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख दूरदृष्टि। साथीहरू, प्रश्न 40 अत्यन्तै महत्त्वपूर्ण छ, लामो पनि छ, मजाले निहालेर हेरौँ। विद्युतीय कारोबार ऐन 2063 अनुसार ऐन वा ऐन अन्तर्गत बनेको नियमको उल्लङ्घन भएकोमा त्यस्ता उल्लङ्घनका लागि कुनै सजायको व्यवस्था गरिएको रहेनछ भने त्यस्तो उल्लङ्घनकर्तालाई त्यस्तो उल्लङ्घनको मात्रा हेरी निजलाई कस्तो सजाय हुने व्यवस्था छ? अप्सन क 75,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। अप्सन ख 25,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। अप्सन ग 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय र अप्सन घमा रहेको छ 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। अत्यन्तै महत्त्वपूर्ण छ, भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा मिलाउनु हुँदैछ साथीहरू, कपीमा टिपोट गर्दै जानुहोला। अब आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन नियम कानुनबाट 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क स्वतन्त्रताको हक, अप्सन ख श्रम सम्बन्धी हक, अप्सन ग राजनीति गर्न पाउने हक र अप्सन घ समानताको हक। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख श्रम सम्बन्धी हक। प्रश्न 42 मा रहेको छ, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन क 6 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 4 वर्ष र अप्सन घ 3 वर्ष। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 5 वर्ष। प्रश्न 43 मा रहेको छ, शिक्षक अभिभावक सङ्घको काम तलको मध्ये कुन होइन? अप्सन क विद्यालय शिक्षाको गुणस्तर कायम गर्ने, अप्सन ख विद्यालयले शुल्क कायम गरे नगरेको अनुगमन गर्ने, अप्सन ग विद्यालयमा आचार संहिता बनाई लागू गर्ने र अप्सन घ शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्ने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग विद्यालयमा आचार संहिता बनाई लागू गर्ने। यो चाहिँ शिक्षक अभिभावक सङ्घको काम होइन साथीहरू। यसैगरी प्रश्न 44 मा रहेको छ, कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको कार्य सम्पादन मूल्याङ्कनमा चित्त नबुझेमा को समक्ष उजुरी दिन सक्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ? अप्सन क इकाइ प्रमुख, अप्सन ख पालिकाको शिक्षा शाखा प्रमुख, अप्सन ग शिक्षा विकास निर्देशक र अप्सन घ शिक्षक सेवा आयोग। यसको सही उत्तर हुन्छ अप्सन ग शिक्षा विकास निर्देशक।
प्रश्न 45 मा रहेको छ, नियम बनाउने अधिकार शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिइएको छ? अप्सन क दफा 15, अप्सन ख दफा 19, अप्सन ग दफा 21 र अप्सन घ दफा 25। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख दफा 19। साथीहरू, आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन नियम कानुनबाट 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड ङ यानि कि अन्तिम खण्ड सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी 5वटा प्रश्न आउँछ, यसको सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, यदि WAVE wave 13, TAXI taxi 8, HALF halt 10 र LINK link 9 भए FAIL fail is equal to what भनेको छ साथीहरू। त्यो वाट भन्नेमा चाहिँ कुन अप्सन सही हुन्छ? एमा 7, बीमा 9, सीमा 11, डीमा 14। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 9। कसरी हुन्छ त भन्दा प्रत्येक शब्दलाई त्यस शब्दमा भएका सिधा रेखाहरूको सङ्ख्याले कोड गरिएको छ। यसैगरी प्रश्न 47 मा रहेको छ, फल is to केरा, स्तनधारी is to what भनेको छ साथीहरू। फलबाट केरा भए जस्तै स्तनधारीको के हुन्छ त? अप्सनहरूमा रहेको छ एमा बाघ, बीमा पशु, सीमा सर्प, डीमा पन्छी। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए बाघ। कसरी हुन्छ त भन्दा जसरी केरा एक फल हो त्यसै गरी बाघ एक स्तनधारी हो साथीहरू। साथीहरू, प्रश्न 48 मा एउटा आकृति दिएको छ, मजाले निहालौँ। तल दिएको अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ? प्रश्न आकृतिलाई मजाले निहाल्नु होला साथीहरू, मजाले। अनि त्यो वाट भएको ठाउँमा चाहिँ ABCD कुन चाहिँ आकृति उपयुक्त हुन्छ त? मजाले अनुमान गरी भिडियो पौज गरी उत्तर मिलाउने होला प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी। कसरी हुन्छ त भन्दा प्रत्येक चरणमा सबैभन्दा माथिको डिजाइन सबैभन्दा मुनि आउँछ भने बाँकी 3 डिजाइनहरू एक एक स्टेप माथि सर्दछन्। प्रश्न 49 मा रहेको छ, गीता र सीतालाई एउटा खेलौना बनाउन क्रमशः 10 मिनेट र 15 मिनेट लाग्छ। यदि उनीहरूले एकसाथ काम गर्यो भने 60 वटा खेलौना बनाउन कति समय लाग्छ? अप्सन ए 7 घण्टा 20 मिनेट, अप्सन बी 7 घण्टा, अप्सन सी 5 घण्टा र अप्सन डी 6 घण्टा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी कपीमा हिसाब गरी उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी 6 घण्टा। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई निहालेर हेर्नुहोला भिडियोलाई पोज गरेर। लो त साथीहरू, आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार छ, मजाले निहालेर हेरौँ। 4 is to 17, 6 is to what भनेको छ साथीहरू। मजाले अप्सनहरूलाई हेरौँ। ए बराबर ए 36, बीमा रहेको छ 37, सीमा 216 र डीमा 18 रहेको छ। कुन उपयुक्त हुन्छ त त्यो वाट भन्ने ठाउँमा साथीहरू? मजाले निहालेर हेरौँ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी 216। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई निहालेर हेर्नु होला है त भन्दै साथीहरू आजको अत्यन्तै महत्त्वपूर्ण प्रश्न 50वटा पाँचवटै खण्डबाट मैले समावेश गरेको थिएँ, फुलफिल एउटा प्याकेज बनाएको थिएँ। यो 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू कमेन्ट बक्समा पठाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भिडियोलाई भन्दै आगामी हुन लागिरहेको निमावि, प्रावि, मावि, टिएससी परीक्षाको सम्पूर्णलाई हार्दिक शुभकामना भन्दै तपाईहरुको उज्जवल भविष्य र लक्ष्य प्राप्तिको निम्ति, शैक्षिक सफलताको निम्ति हार्दिक शुभकामना भन्दै बाँकी अर्को एपिसोडमा भेटौँला। यो एपिसोडबाट बिदा दिनुहोला। यस्तै महत्त्वपूर्ण च्यानलको निम्ति चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्छु। Bye bye.